हेलो, नमस्ते। म कृपाल प्रधान, गान्तोकबाट युसिडी। अनि आज फेरि तपाईहरुको समक्ष यो go to digital online सपिङको जुन सिस्टम छ, जुन तरिकाले हामीले यो डिजिटल काम गर्नुपर्ने हुन्छ अहिले है, सबै जग्गा डिजिटल चलिरहेछ। र फेरि पनि म तपाईहरुलाई यो रिपिट गराउन चाहन्छु कि जति पनि हाम्रो डिस्ट्रिब्युटर्सहरू हुनुहुन्छ जसले पनि गो डिजिटललाई लिएर अलिकति चलाउनलाई उहाँहरूलाई अलिकति प्रब्लम हुँदैछ, उहाँहरूको निम्ति फेरि पनि म आइरहेको छु। र फर्स्ट अफ अल म तपाईहरुलाई के भन्न चाहन्छु भने अहिले डिजिटलको जमाना छ र डिजिटलमै चल्नुपर्छ है। र जति पनि हाम्रो अफर्सहरू छ छुट्टिने चान्सेसहरू हुन्छ है। र त्यसले गर्दाखेरि चाहिँ जुन नछुटियोस् भन्नुको लागि चाहिँ तपाईहरुले आफ्नो मोबाइलबाट घरबाटै पनि तपाईहरुले अनलाइन सपिङ गर्न सक्नुहुन्छ। र फर्स्ट अफ अल के छ भन्दाखेरि यो जुन हाम्रो यहाँ आइकन्स देखिरहनु भएको छ मोबाइलमा, सबैको एन्ड्रोइड मोबाइलमा तपाईहरुले यो प्ले स्टोर पाउनुहुन्छ। र यो प्ले स्टोरमा गएर तपाईहरुले जुन यो भेस्टिज पोज मैले यो राइट क्लिक गरेर देखाइरहेको छु, यो भेस्टिज पोज प्ले स्टोरमा टाइप गरिसकेपछि तपाईहरुले यो आइकन्सलाई तपाईहरुले इन्स्टल गर्नुहोस्। इन्स्टल गरेको बादमा तपाईहरुको यहाँनिर तपाईहरुलाई जुन यो डिस्ट्रिब्युटर आइडी र पासवर्ड माग्छ है, यो डिस्ट्रिब्युटर आइडी र पासवर्ड तपाईहरुले आफ्नो हालेर लगइन गर्नुहोस्। लगइन गरेको बादमा तपाईहरुलाई यो डिस्ट्रिब्युटर आइडी नाम तपाईहरुलाई त्यहाँनिर दिन्छ है। र यहाँनिर तपाईहरुले देख्नुहुँदैछ सेल्फ र कोरियरको अप्सन छ। सेल्फ गर्नुभयो भने चाहिँ यहाँ तपाईले चेन्ज एड्रेस गर्न सक्नुहुन्छ, कोरियरमा पनि सक्नुहुन्छ। तर सेल्फमा चाहिँ चेन्ज एड्रेस गरेर के पाउनुहुन्छ भन्दाखेरि चाहिँ यहाँनिर इन्टर स्टेट ब्रान्च लिस्ट भनेर आउँछ हैन। यहाँनिर तपाईले सिक्किम टाइप गर्नुभयो भने तपाईलाई यो दुईटा एड्रेस, अहिले त चारटा एड्रेस दिन्छ। तपाईले नाम्चीको पनि एड्रेस पाउनुहुन्छ, यहाँ सिङतामको पनि पाउनुहुन्छ, दरापको पनि पाउनुहुन्छ, अनि यहाँ कन्वे ग्राउन्ड ब्रान्च अफिस भइहाल्यो है। र होटल मयुर हाम्रो यहाँ लीला बहिनीको न्यू गान्तोक डिएलसिपी जुन छ त्यहाँबाट गर्न सक्नुहुन्छ। र यहाँनिर जुन तपाईको फर्स्ट मैले यहाँनिर तपाईलाई कोरियर देखाएँ, कोरियर गर्दाखेरि चाहिँ कोरियर फेसिलिटी चाहिँ खालि ब्रान्च अफिसमा मात्रै भएकोले गर्दाखेरि चाहिँ तपाईँको सिधा कोरियरमा गर्नुभएको छ भने चाहिँ ब्रान्चबाट मात्रै तपाईँको सपिङ हुन्छ है। र अर्को कुरा त्यति गरिसकेपछि तपाईँ यहाँनिर अर्डरमा जानुहोस्। अर्डरमा गइसकेपछि तपाईँले यो क्याटेगोरिज यो पेज पाउनुहुन्छ, त्यसलाई अल क्याटेगोरिजमा क्लिक गरेर तपाईँले यहाँनिर सर्च आइटम जहाँनिर माथि लेखेको छ त्यहाँनिर तपाईँले प्रडक्टको नेम या तपाईँकोमा अर्डर फर्म छ भने प्रडक्टको जुन पर्टिकुलर यो पाँचवटा डिजिट भएको नम्बर छ त्यो नम्बर हालिसकेपछि तपाईँले त्यो प्रडक्ट डिटेल्स त्यहाँ पाउनुहुन्छ। र यहाँ साइडमा देख्नुहुँदैछ मैले क्लिक गरेको छु, प्लस र माइनस छ। प्लसले के गर्छ भन्दाखेरि तपाईँको दुईवटा तिनवटा कतिवटा चाहिन्छ त्यो एड हुँदै जान्छ, माइनसले घटाउने काम गर्छ है। अनि त्यो भइसकेपछि तपाईँले यहाँ तल प्रोसिड देख्नुहुँदैछ। यो प्रोसिड गरिसकेपछि त्यो साइडमा हेर्नुहोस् तपाईँले टोटल पनि देख्नुहुँदैछ। तपाईँको एक्चुअल अमाउन्ट कतिको गर्नुपर्ने हो, पुगेको छैन भने फेरि तपाईँले प्रडक्ट बढाउन सक्नुहुन्छ। र तपाईँको अमाउन्ट हेरेर त्यहाँनिर पिभी हेर्नुहोस्, पिभी पनि पुगेको छ भने तपाईँले यो भ्यू प्रमोसन एन्ड भाउचर्समा जानुहोस्। यदि तपाईँको मन्थली अफर चलिरहेछ भने तपाईँलाई यहाँनिर यसरी अफरको देखाउँछ प्रडक्टहरू है। जस्तो मैले यहाँ 1250मा गरेको थिएँ होइन, त्यसमा मलाई यहाँनिर सोप देखाएको छ। मैले त्यो यहाँनिर तपाईँलाई के चाहिन्छ तपाईँले त्यो क्लिक गरेर प्रोसिड गर्नुहोस्। र तपाईँले यहाँ प्रोसिड गरिसकेपछि तपाईँले यहाँनिर भाउचर पनि तपाईँकोमा यदि भाउचर छ भने भाउचर पनि युज गर्न सक्नुहुन्छ। र त्यति गरेर प्रोसिड गरेपछि तपाईँको यो पेज खोलिन्छ। यो पेजमा यहाँनिर हेर्नुहोस् अनलाइन पेमेन्ट जहाँनिर मैले रेड डट दिएको छु त्यहाँनिर क्लिक गर्नुहोस्। त्यहाँनिर क्लिक गरिसकेपछि तपाईँको यो माथिको अमाउन्ट, रिमेनिङ अमाउन्ट त्यहाँनिर सो हुन्छ र प्लेस अर्डर गर्नुहोस्। प्लेस अर्डर गरिसकेपछि तपाईँको ओके, यो thank you for placing order भनेर आउँछ, त्यसलाई ओके गर्नुहोस् है। ओके गर्ने बित्तिकै फेरि तपाईँको अटोमेटिक यो फर्स्ट पेजमा जहाँनिर तपाईँले सुरु गर्नुभएको थियो त्यही पेज खोलिन्छ। र पेमेन्ट गर्नु पर्दाखेरि चाहिँ तपाईँले माई अर्डरमा क्लिक गर्नुहोस्। माई अर्डरमा क्लिक गरेपछि यहाँनिर जुन रेड कलरको अनपेड लेखेको देख्दैछ त्यहाँदेखि माथि सानो टिक मार्क देख्दैछ, त्यो टिक मार्क ब्ल्याङ्क हुन्छ। तपाईँले त्यो ब्ल्याङ्क टिक मार्कमा टिक गरिसकेपछि यो टिक मार्क आउँछ र यो माथि पे भन्ने ठाउँमा तपाईँको अमाउन्ट देखाउँछ। त्यहाँनिर पे थिचिसकेपछि तपाईँले यो पेको अप्सन फेरि पाउनुहुन्छ। त्यसलाई पेमा फेरि क्लिक गरेपछि तपाईँको यहाँ अप्सन देखाउँछ, जस्तै Paytm, debit card, credit, Bhim card, net banking है।
र तपाईँ केबाट गर्नुहुन्छ, जस्तै तपाईँले डेबिट कार्डबाट गर्दैछ भने तपाईँले यो फिलअप गर्नुपर्छ। जस्तै कार्ड नम्बर तपाईँको एटिएममा भएको अगाडिको 16 डिजिट नम्बर हाल्नु पर्यो, कार्ड एक्सपायरी डेट इयर हाल्नु पर्यो, अनि सिभिभी नम्बर तपाईँको जुन एटिएमको पछाडिपट्टि लास्टमा 3टा नम्बर हुन्छ त्यो नम्बर हालेर पे गरिसकेपछि तपाईँको यहाँनिर ओटिपी आउँछ। जुन ब्याङ्कमा चाहिँ तपाईँको जुन त्यो कार्ड चलाउनु हुँदैछ त्यो कार्ड चाहिँ कुन चाहिँ सिमसँग रिलेटेड छ त्यो सिममा तपाईँको ओटिपी आउँछ। त्यो ओटिपी हालिसकेर सबमिट गरेपछि तपाईँको कन्फर्म हुन्छ, इन्भोइस्ड हुन्छ। अनि तपाईँले कहाँबाट गर्नुभएको छ त्यहाँनिर गएर कुनै दिन पनि अब भोलि पर्सि होइन कहिले पनि तपाईँले भनेर त्यहाँनिर त्यो डिटेल्स देखाएपछि तपाईँको इन्भोइस निस्किन्छ र तपाईँले सामान रिसिभ गर्न सक्नुहुन्छ। र नेक्स्ट पेज जाउँ हामी, न्यू जोइनिङ। न्यू जोइनिङ कसरी गर्ने त? अब अहिले टाढो टाढो छ होइन, भनेको बेलामा गाडी चल्दैन, फेरि गाडी पनि प्रायः प्रायः सदा जस्तो चल्दैन र आफ्नोमा फर्म पनि हुँदैन होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले सबै अनलाइन डिजिटल न्यू जोइनिङ गर्नुपर्ने हुन्छ। र गर्नुको लागि चाहिँ त्यही अघिको पेज जुन छ भेस्टिज पोस्ट, त्यहाँनिर गएर यो पेज, यो रातो डट मैले मार्क गरेको छु एड डिस्ट्रिब्युटर, त्यहाँ एड डिस्ट्रिब्युटरमा गइसकेपछि तपाईँको यहाँ अपलाइन आइडी हाल्ने ठाउँमा भ्यालिडेट गर्नुहोस्। भ्यालिडेट गरिसकेपछि तपाईँको यसरी आउँछ अपलाइन डिटेल्स, जस्तै मैले हालेको थिएँ मेरो है, मेरो कृपाल प्रधान आयो। त्यति भइसकेपछि तपाईँले यो सेलेक्ट कन्ट्रीमा क्लिक गर्नुहोस्। त्यहाँ गरिसकेपछि तपाईँको यो इन्डिया, युएई कहाँ तपाईँले जोइन गराउनुहुन्छ होइन। जस्तै अब हाम्रो इन्डियामा हो भने इन्डियामा क्लिक गर्नु पर्यो। इन्डियामा क्लिक गरिसकेपछि यो यतापट्टिको यो जुन तपाईँले यो तलनिर एरो देख्नुहुँदैछ त्यो आउँछ। ओके गरिसकेपछि तपाईँको यहाँनिर सेलेक्ट डाउनलाइन आइडी भन्ने हुन्छ होइन। त्यो आइसकेपछि तपाईँको यसरी देखाउँछ downline ID, new fresh ID हुन्छ यो। तपाईँले तपाईँको डाउनलाइनले कुनै पनि आइडी दिनु सक्नुहुन्छ, एउटा चुज गर्नुहोस्, तर एउटा तपाईँलाई सजिलो हुन्छ जुन चाहिँ तपाईँले आइडी चुज गर्नुहुन्छ त्यो आइडी नम्बर लेखेर उहाँको नाम लेखिदिनुहोस्, ताकि तपाईँलाई केवाइसी गर्दाखेरि त्यो डाउनलाइनमा खोजिरहनु पर्दैन। यो एउटा चुज गरिसकेपछि तपाईँको यहाँनिर म्यान्डेटोरी के के छ, अब त्यहाँ के के माग्दैछ, टाइटल होइन, अब mister missus, first name last name, date of birth, mobile number, email ID। अनि म इमेल आइडीमा अलिकति जान चाहन्छु, किनभने जति पनि हामीले न्यू जोइनिङहरू हुन्छ हाम्रो होइन, हामीले इमेल आइडी माग्दैनौँ उनीहरूलाई। र तपाईँले अब त्यहाँ हाल्नै पर्ने हुन्छ भने तपाईँको जस्तै अब सीताको तपाईँले जोइनिङ गर्नुहुँदैछ भने तपाईँले त्यहाँ इमेल आइडीमा आफैले बनाएर sita123@gmail.com लेख्दा हुन्छ। त्यसरी लेखेर यता एड्रेस, एड्रेस टु अनि pin box, pin code number, post office बक्समा तपाईँले पिनकोड लगाएर गो गर्नुहोस्। गो गरेपछि तपाईँको अटोमेटिक त्यो पिनकोड कहाँको हो त्यो तपाईँले त्यहाँ सिटी स्टेट देखाइहाल्छ। अनि यो जुन तल फर्स्ट नेम नोमिनीको छ, नोमिनीको हालेर तपाईँले सेभ गरिदिनुहोस्। सेभ गरिसकेपछि तपाईँको जोइनिङ भयो, ओके सक्सेसफुल्ली भनेर आउँछ, त्यसलाई ओके गर्नुहोस्। र उसको केवाइसी पनि गर्नु पर्यो र केवाइसी पनि तपाईँले त्यही पेजमा गएर यहाँ तल मैले साइन दिइरहेको छु केवाइसी साइन आइडी प्रुफ भनेर, त्यहाँ क्लिक गरेर क्लिक गर्नुहोस्। क्लिक गरेपछि यो पेज खोलिन्छ तपाईँको है। र डाउनलाइन आइडी कसको केवाइसी गर्नु छ उसको आइडी हालेर भ्यालिडेट गर्नुहोस्। त्यहाँनिर तपाईँको डिस्ट्रिब्युटर नेम देखाउँछ, तल डकुमेन्ट टाइप्स त्यहाँ क्लिक गरेर तपाईँले उहाँको कुन चाहिँ डकुमेन्टबाट केवाइसी गर्नुहुँदैछ, जस्तै voter ID, driving licence, Aadhaar card होइन, अब कुनै पनि डकुमेन्ट्स हाल्नुहोस्। र त्यहाँनिर देखाएको छैन, सपोज तपाईँकोमा भोटर कार्ड पनि छैन, आधार कार्ड पनि छैन, ड्राइभिङ लाइसेन्स पनि छैन भने तलनिर एउटा अदर भन्ने अप्सन हुन्छ, अदरमा क्लिक गर्नुहोस्। अदरमा क्लिक गरिसकेपछि तपाईँको यहाँ डकुमेन्ट नम्बर हाल्नुहोस्। जस्तै आधार कार्ड छ भने तपाईँले 16 डिजिट आधार कार्ड, 14 कति डिजिट हुन्छ त्यो आधार कार्डको नम्बर हाल्नुहोस्। त्यहाँबाट चुज इमेज, चुज इमेजमा गएर चाहिँ फर्स्ट चुज इमेजमा चाहिँ उहाँको अगाडिको आधार कार्डको फोटो हाल्नुहोस् अनि अल्टरनेट इमेजमा पनि हाल्नुहोस् अनि सेभ गरिदिनुहोस्। सेभ गरिसकेपछि उहाँको केवाइसी पनि अपडेट हुन्छ र तपाईँले फर्दर कहीँबाट पनि तपाईँले सपिङ गर्न सक्नुहुन्छ है। र नेक्स्ट पेज जाउँ हामी, bank PAN update. Bank PAN update कसरी गर्ने त भन्दाखेरि ब्याङ्क प्यान अपडेटको चाहिँ हाम्रोमा कुनै एप्स छैन र त्यसले गर्दा हामी डाइरेक्ट क्रोमबाट ब्याङ्क प्यान गर्ने गर्छौँ है। क्रोममा क्लिक गर्नुहोस्। क्रोममा क्लिक गरेर यहाँनिर जुन search or type web address लेखेको छ त्यहाँनिर तपाईँले यो न्यू ब्याङ्क pan.vestone.in जुन तपाईँ त्यहाँनिर हाल्नुहुन्छ, त्यहाँनिर हालेपछि तपाईँको यो एउटा पेज खोलिन्छ। यो पेजमा चाहिँ युजर नेम र पासवर्ड मागेको छ है। र तपाईँले जसको ब्याङ्क र प्यान अपडेट गर्नुहुन्छ उहाँकै आइडी र पासवर्ड हाल्नु पर्यो। त्यो हालेर तपाईँको यो पेज खोलिन्छ। यो पेज खोलेपछि तपाईँको यहाँनिर प्यान कार्डको यो पेज छ। यो प्यान कार्डको पेजमा तपाईँको डिस्ट्रिब्युटर आइडी अलरेडी लागेको हुन्छ, नाम अलरेडी लागेको हुन्छ। तपाईँले खालि त्यसमा प्यान नम्बर मात्र फिलअप गर्नुपर्छ। प्यान नम्बर फिलअप गरिसकेपछि तपाईँको यहाँ डेट अफ बर्थ सो हुन्छ, अटोमेटिक ब्लिङ्क हुन्छ त्यहाँनिर। तपाईँको त्यो प्यान कार्ड र यहाँ भएको डेट अफ बर्थ मिल्छ कि मिल्दैन त्यो हेर्नुहोस्। यदि मिलेको छ भने ठिकै छ, मिलेको छैन भने तपाईँले then and then त्यहाँनिर डेट अफ बर्थ आएको ठाउँमा गएर तपाईँले त्यसलाई एडिट गरेर प्यान कार्डमा भएको डेट अफ बर्थ राख्न सक्नुहुन्छ। अनि चुज फाइलमा गएर त्यो प्यान कार्ड अपलोड गरेर यहाँनिर तलनिर यो जुन चेक here लेखेकोमा मैले डट गरेको छु, त्यहाँनिर स्क्वायर हुन्छ सानो बक्स, त्यसलाई क्लिक गरेर मात्र तपाईँले माथि सेभ प्यान गर्नुहोस्। प्यान अपडेटेड सक्सेसफुल्ली भनेर आउँछ है। र अर्को पेजमा जाउँ हामी, त्यहाँनिर चाहिँ तपाईँको यो सबै ब्याङ्कको देखाएको छ होइन। ब्याङ्कको चाहिँ तपाईँले आइएफएससी कोड हालिसकेपछि त्यो ब्याङ्क कहाँको हो, कुन चाहिँ डिस्ट्रिक्टको हो, त्यहाँ सबै सो हुन्छ। अनि अकाउन्ट नम्बर हाल्ने जग्गा दुईवटा देखिन्छ। जस्तै अकाउन्ट नम्बर तपाईँले एकपल्ट टाइप गर्नुभयो, फेरि यतापट्टि रिइन्टर भनेर छ, फेरि टाइप गरिसकेपछि तपाईँले त्यसरी नै सेम प्रोसेस चुज फाइल गरेर ब्याङ्कको त्यहाँनिर अपडेट गरिदिनुहोस्। अनि ब्याङ्कको अपडेट गर्दाखेरि पनि तपाईँ फर्स्टको यो प्यान कार्डकै मुनिपट्टि यो जुन मैले सानो चेक here भनेर यहाँ डट गरेको छु, यहाँ क्लिक गरेर त्यहाँ ब्लिङ्क भएपछि मात्र तपाईँले माथि ब्याङ्क सेभ गर्न सक्नुहुन्छ। र काइन्डली तपाईँलाई एउटा रिक्वेस्ट छ, कुनै पनि ब्याङ्क होस् या प्यान होस्, कुनै पनि अपडेट गर्दाखेरि काइन्डली एकदम भिजिबल क्लियर हुनु पर्यो। जसको ब्लर छ, ब्लर छ भने नगर्नुहोस्, किनभने रिजेक्टेड आउँछ, तपाईँहरूलाई दुःख मात्रै हुन्छ है। त्यसले गर्दाखेरि क्लियर। यदि कसैको अब प्रायः प्रायःको ब्याङ्कको कतिजनाको के हुन्छ भने एकदमै मधुरो अनभिजिबल हुन्छ, धमिलो हुन्छ, उहाँहरूलाई चाहिँ उहाँहरूको चेकबुकबाट तपाईँले ब्याङ्क अपडेट गर्न सक्नुहुन्छ। र अर्को कुरा एप्स हाम्रोमा के छ भने भेस्टिज एप्स छ। जुन भेस्टिज एप्स चाहिँ हामी यो फोनमा भएको यो जुन प्ले स्टोर छ, प्ले स्टोरबाटै यो भेस्टिज टाइप गरिसकेपछि तपाईँलाई यो आइकन्स भएको एउटा त्यहाँनिर एप्स छ, त्यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरेर ओपन गरिसकेपछि तपाईँले यहाँनिर आइडी र पासवर्ड माग्छ। त्यो आइडी र पासवर्ड हालेर लगइन गरिसकेपछि तपाईँको यो पेज खोलिन्छ है। यो पेजमा धेरै कुरो जान्न सकिन्छ, बुझ्न सकिन्छ। र के छ भन्दाखेरि माथि टपमा प्रोफाइल छ। प्रोफाइलमा गएर तपाईँले कति तारिक तपाईँले जोइन गर्नुभयो, तपाईँको नोमिनी को छ त्यो हेर्न सक्नुहुन्छ। र प्रोफाइलमै गएर तपाईँले मेरो ब्याङ्क र प्यान अपडेट भएको छ कि छैन त्यो पनि चेक गर्नु सक्नुहुन्छ। यहाँनिर तलनिर कम्पनीदेखि मुनि हेर्दाखेरि डाउनलाइन छ। डाउनलाइन चाहिँ के हो भन्दाखेरि तपाईँको मुनि कतिजना जोडिसकेको छ तपाईँसँग, उहाँहरूको डिटेल्स हेर्न सक्नुहुन्छ। अनि बोनसमा गयो भने तपाईँले अब यो महिना अस्तिको महिना कति आयो, त्योभन्दा अगाडि कति मेरो इन्कम भयो त्यो हेर्न सक्नुहुन्छ। तल भाउचर्समा गयो भने तपाईँले जस्तै तपाईँको सपोज फास्ट स्टार्ट 8% भाउचर्सहरू, फास्ट स्टार्ट डाइरेक्टर भाउचरहरू पाउँछ होइन। अनि यो कन्सिस्टेन्सी भाउचरहरू आउँछ। सबै यो भाउचरबाट तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँको यदि म्यासेजमा आएको म्यासेज मेट्यो भने पनि तपाईँले यो भाउचरबाटै हेर्न सक्नुहुन्छ। र अर्को कुरा के छ भन्दाखेरि यो एप्स चलाउनुको लागि तपाईँलाई पासवर्ड र आइडी माग्छ। कतिजना डिस्ट्रिब्युटरलाई पासवर्ड थाहा हुँदैन, आइडी थाहा भए पनि होइन, आइडी त प्रायः प्रायः भेटिहाल्छ, पासवर्ड भेट्दैन र कसैले हेर्नु पनि सक्दैन। र तपाईँले जुन फर्स्ट जोइनिङ गर्दाखेरि जुन तपाईँले फोन नम्बर दिनुभएको छ त्यही नम्बरबाट तपाईँले यो इन्टरेक्टिभ भोइस रेस्पोन्स कल गर्न सक्नुहुन्छ। जस्तै 1800 102 3424मा तपाईँले कल गर्नुहोस्। कल गरिसकेपछि तपाईँले त्यहाँ उताबाट सोध्दै जान्छ तपाईँले के को लागि अब तपाईँले यसमा कल गर्नुभयो होइन। जस्तो तपाईँलाई बोनस हेर्नु, मन्थली अफर हेर्नु कल गर्नुभयो कि वा पासवर्डको लागि कल गर्नुभयो, अन्त सबैको लागि तपाईँले यति दबाउनु, यति थिच्नु, यति प्रेस गर्नु भनेर भन्छ। अब जस्तै अब पासवर्डको लागि 3 दबाउनु भन्छ होइन, 3। अब तपाईँले त्यसमा 3 दबाएपछि तपाईँको पासवर्ड र आइडी आउँछ र त्यो पासवर्ड र आइडीले तपाईँले भेस्टिज एप्स चलाउनु सक्नुहुन्छ। र आजको यति नै थियो है। र मैले तपाईँलाई फेरि पनि रिमाइन्ड गराएँ, जतिजनाले अलिकति तपाईँलाई प्रब्लम हुँदैछ यो सम्बन्धी हैन कतिवटा प्रब्लम हुँदैछ भने तपाईले बार बार यो भिडियो हेर्नुहोस्। तपाईलाई जहाँनिर तपाईहरु गएर अड्किनुहुन्छ एकचोटि भिडियो हेर्नुहोस्। भिडियो यो स्लाइड भिडियो हेरेर पनि तपाईले यदि तपाईलाई अलिकति सङ्कोच भयो, अलिकति डाउट भयो भने तपाईले मलाई कल गर्न सक्नुहुन्छ है। मेरो नम्बर त सायदै तपाईहरुले पाइहाल्नुहुन्छ, छ पनि होला तपाईहरुकोमा। र म यति भन्दै तपाईहरुबाट बिदा लिन चाहन्छु। Thank you, wish you well,